नमस्कार। चलचित्र झिँगेदाउमा आँचलको जोडी को त? के हामी फेरि एकपटक नायक पल शाह र नायिका आँचल शर्मालाई पर्दामा देख्न पाइएला त? यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। दर्शकबिनहरू, अभिनयको कहिले चर्चा नभए पनि अभिनेत्री आँचल शर्माको हातमा फिल्मको कमी भने छैन। डिमान्डेड अभिनेत्रीको सूचीमा उनको नाम अग्रणी स्थानमा आउँछ। पछिल्लो पटक फिल्म दाल भात तरकारीमा उनी देखिएकी थिइन्। यो फिल्मले बक्स अफिसमा राम्रो पैसा कमाए पनि उनको अभिनयको तारिफ भएन। हुन त फिल्मले पनि राम्रो प्रतिक्रिया बटुल्न सकेको थिएन। यद्यपि हलमा भने फिल्मले 51 दिन मनायो। उक्त फिल्म रिलिज नहुँदै उनले 2 रुपैयाँ टिमको नयाँ फिल्म डामाडोल साइन गरेकी थिइन्, तर अहिलेसम्म यो फिल्मको छायाङ्कन सुरु हुन सकेको छैन। सम्भवतः दशैंपछि फिल्म फ्लोरमा निस्किनेछ। यसबीच उनले नयाँ फिल्म साइन गरेकी छिन्। कुनै समय 101 सुपरहिट फिल्म दिएका निर्देशक ज्ञानेन्द्र देउजाको निर्देशनमा बन्न लागेको फिल्म झिँगेदाउमा उनको प्रवेश भएको हो। बुधबार उनीसँग निर्माण टिमले कागजी सम्झौता गरेको हो। यसअघि उक्त फिल्ममा अभिनेत्री केकी अधिकारी र फिल्म बुलबुलबाट चोपेन्द्रको भूमिका निर्वाह गरेपछि एकाएक चर्चामा आएका मुकुन्द भूषाल फाइनल भइसकेका छन्। फिल्ममा केकी र आँचलको प्यारल भूमिका रहेको निर्देशक देउजाले बताए। उनका अनुसार फिल्म महिला केन्द्रित छ। अभिनेत्री आँचलले फिल्ममा आफ्नो भूमिका शक्तिशाली रहेको बताएकी छिन्। उनी यस फिल्ममा आफूले अभिनय देखाउन पाउनेमा विश्वस्त छिन्। उक्त फिल्ममा केकी र मुकुन्दको जोडी बाँधिनेछ भने आँचलको खुलेको छैन। उनको जोडी चाँडै फिल्मको औपचारिक निर्माण घोषणा कार्यक्रममा सार्वजनिक गरिने निर्देशक देउजाले बताएका छन्। के हामी आँचल शर्मा र नायक पौल शाहलाई देख्न पाइएला त? हुन त पहिला पनि नायक आँचल शर्मा र पौल शाहको जोडीलाई धेरैले मन पराएका पनि थिए र हामीले देखेका पनि थियौँ। यसपटक पनि हामी फेरि पुनः एकपटक नायक आँचल शर्मा र पौल शाहलाई देख्न सक्नेछौँ, तर यसको खुलासा भने गरिएको छैन। पौल शाह हुने या नहुने भन्ने कुरा फिल्मको औपचारिक निर्माण घोषणाको कार्यक्रममा नै थाहा हुन्छ। फिल्ममा अन्य दुई कलाकार पनि मुख्य भूमिकामा फाइनल भइसकेका छन्। कपनगढी सिनेमा प्रालीको ब्यानरमा निर्माण हुने फिल्मलाई निर्देशक ज्ञानेन्द्र स्वयंले निर्माण गर्दैछन्। सिन्धुली, खोटाङ, दोलखा र काठमाडौँमा छायाङ्कन हुने फिल्मलाई विष्णु कल्पितले खिच्नेछन्। भदौबाट छायाङ्कन सुरु हुने फिल्मका गीतमा सङ्गीत भर्ने जिम्मेवारी अर्जुन पोखरेलको काँधमा छ। भीमनिधि तिवारीको कालजयी कथामा आधारित भएर बन्न लागेको फिल्मको पटकथा एवं संवाद प्रदीप भरद्वाजले तयार पारेका छन्। तपाईँहरू यस चलचित्रमा नायक आँचल शर्माको जोडी को भएको देख्न चाहनुहुन्छ त? र तपाईँहरूलाई यस चलचित्रको कतिको प्रतीक्षा छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।